केन्द्र सरकारले नियुक्त गरेको भनिएको इन्टरलोक्युटर पंकज कुमार सिंहले भर्खरै दार्जिलिङ र कालेबुङका केही दल र संस्थाहरूसँग भेटघाट गरे। जो जो बीजेपी नेता र सांसद राजु विष्टका नजिक थिए, ती ती संस्थाका प्रतिनिधिहरू बीजेपी नेताहरूको हात समाउँदै इन्टरलोक्युटरलाई भेट्न गएको सबैले देखे। इन्टरलोक्युटर आए, धेरै संस्थाहरूले भेटे, आआफ्नो मुद्दा सुम्पिए। पहिलो राउन्डको काम सकियो, इन्टरलोक्युटर गए। अर्को राउन्डमा क कसलाई भेट्छन्, भेट्छन् भेट्दैनन् कसैलाई थाहा छैन। यसबीच आज गोर्खा युथ एक्टिभिस्ट नेटवर्कले त्यो भेटघाटको प्रक्रियालाई लिएर केही गम्भीर प्रश्नहरू उठाएको छ। ज्ञानका संयोजक वीरेन्द्र रसाइलीले आज तिनै प्रश्न उठाउँदै गृह मन्त्रालयका सचिवलाई पत्र लेखेका छन्, जसको कपी सांसद राजु विष्टलाई पनि रिसिभ गराइएको छ। पत्रमा भनिएको छ, कुनै पनि सरकारी कामको एउटा नियम र स्पष्ट तरिका हुन्छ, तर यो बैठक हुनुअघि कुनै सरकारी सूचना सार्वजनिक रूपमा निकालिएको थिएन। इन्टरलोक्युटरको अफिस कहाँ छ, तिनलाई कसरी सम्पर्क गर्ने, कहाँ चिठी पठाउने, कहाँ मेल गर्ने भन्ने कुरा कसैलाई पनि थाहा छैन। यहाँसम्म कि इन्टरलोक्युटरको आधिकारिक अधिकार अथवा जिम्मेवारी अथवा म्यान्डेट के हो केही पनि स्पष्ट छैन। अर्थात् अहिलेसम्म कुनै सक्षम निकायले इन्टरलोक्युटरको आधिकारिक लेटर हेड, पक्का कार्यालय, हुलाक ठेगाना, इमेल ठेगाना वा आधिकारिक सम्पर्क माध्यम सार्वजनिक गरेको छैन। रसाइलीको भनाइअनुसार केही कुरा आधिकारिक नरहेको इन्टरलोक्युटरसितको भेटघाटको वैधता सन्देहमा पर्छ। सुरुदेखि नै ज्ञानले इन्टरलोक्युटरको आधिकारिकताबारे स्पष्ट गराउने माग गर्दै आइरहेको हो। रसाइलीको भनाइअनुसार गोर्खाका मुद्दा यति संवेदनशील छ कि यस मुद्दाबारे हुने हरेक गतिविधि आधिकारिक हुनुपर्छ। ज्ञानले सांसदहरू राजु विष्ट र हर्षवर्धन श्रृङ्गलालाई यसबारे जनसाधारण र सरोकारवालाहरूलाई स्पष्ट पार्न पत्र लेखेको थियो, तर विष्ट र श्रृङ्गला चुइँ बोलेनन्। यता गृह मन्त्रालयलाई पनि चिठी लेखेर केही कुराहरू स्पष्ट पार्ने माग गरिएको थियो, जसको जवाफ अझै आएको छैन। गृह सचिवलाई लेखिएको पत्रमा ज्ञानले केही प्रश्न उठाएको छ, जस्तो इन्टरलोक्युटरलाई कुन कानुन वा नियम अन्तर्गत नियुक्त गरिएको हो, इन्टरलोक्युटरको मुख्य काम के हो, अधिकार र जिम्मेवारी के के हुन्, तिनले कुन कुन ठाउँको समस्या हेर्ने हो, पहाड, तराई र डुवर्स सबै समेटिएको छ कि छैन, कुन समस्या हेर्ने हो, तिनले गोर्खाल्यान्ड राज्यको मागबारे छलफल गर्छन् कि केवल ससाना प्रशासनिक कुरा मात्र गर्छन्, तिनले दिने रिपोर्ट कहाँ बुझाइन्छ र के त्यो सर्वसाधारणले पढ्न पाउँछन् कि पाउँदैनन्, तिनलाई आधिकारिक रूपमा चिठी वा सुझाव बुझाउने ठेगाना कुन हो। रसाइली अनुसार विगतमा पनि यस्तै स्पष्ट नभएका कुराहरूले गर्दा हाम्रो समुदायले धेरै पटक धोका र निराशा भोग्नु परेको छ। त्यसैले जबसम्म सरकारले यी कुराहरू लिखित रूपमा स्पष्ट पार्दैन तबसम्म यस्ता भेटघाटहरू पारदर्शी र भरपर्दा हुँदैनन्। रसाइलीले सरकारसँग सबै कुरा छिटोभन्दा छिटो जनता सामु स्पष्ट पारियोस् भन्ने माग गरेका छन्। रसाइलीको कुरा स्पष्ट छ, ज्ञान सबैभन्दा पहिले इन्टरलोक्युटरको आधिकारिकता स्पष्ट भएको चाहन्छ, किनभने इन्टरलोक्युटरको क्षमता, अधिकार, सीमा, प्रभाव र सक्षमताबारे स्पष्ट नभई गरिएका कुराहरूको कुनै अर्थ रहने छैन। ज्ञान तथ्यहरूको आधारमा मुद्दालाई सम्बोधन गर्ने संस्था भएकोले हचुवाको भरमा इन्टरलोक्युटरसित संवाद गर्ने कुरामा विश्वास गर्दैन।